सपनाहरू हजार हुन्छन्, ती सपनाहरू खोज्ने क्रममा, जिन्दगीको यात्राहरू अगाडि बढाउने क्रममा हरेक हरेक दृश्यहरूले आफ्नो मनलाई सधैँ कौतूहली बनाइरहेको हुन्छ। त्यही सपनाको खोजी गर्ने लाखौँको भिडमा म पनि एउटा पर्दछु। आज लाग्छ कि जिन्दगीमा कतै गुमाएँ कतै पाएको अनुभव पनि गर्छु, किनकि हरेक यात्राले नयाँ मोड लिइरहँदाखेरि सोचमा डुबिरहेको हुन्छु। हो, अवश्य पनि सपना पुरा गर्नको लागि हरेक ठाउँमा ढोका नकनकाउँदै, हरेक बाटो र गल्लीहरूमा, हरेक सहरहरूमा, हरेक देशहरूमा म पनि एउटा हावाले उडाएको चङ्गासरी भएको छु आज म। वास्तवमा जीवन अचम्मको रहेछ, बुझ्न धेरै गाह्रो छ। के सोचिन्छ, के भइदिन्छ, सायद यही त होला नि जिन्दगी। एउटा सामान्य परिवारमा जन्म लिएर ठुल्ठुला महलहरूको खोजी र आफ्नो पाइलाहरू सफल बाटोको खोजीमा म निस्किरहँदाखेरि आजको यो दृश्यले मलाई पनि सोच्न पुरा बाध्य बनाउँछ कि कतै मेरो पनि यी महलहरूमा बस्ने अधिकार त कतै खोसिएको छैन। हो, अवश्य पनि यसलाई जिन्दगी भनिन्छ र म सधैँभरि खोजिरहनेछु जबसम्म मेरो पाइलाहरू सही बाटो यात्रा र यी महलहरूमा मेरो पाइला रहँदैन तबसम्म मेरो यात्राहरू भनेको अघि बढिरहन्छ है त। र तपाईँले पनि कोसिस गर्नुहोस्, जीवनमा कहिले पनि हार नखानुहोस्। जीवनमा हार खाएर कहिले पनि जित्न सकिँदैन, हिम्मत गर्नुहोस्। हो, परदेशमा गाह्रो हुन्छ, तर ती गाह्रोहरूमा हामीले सङ्घर्षपूर्ण सोच विचार पुऱ्याएर अगाडि बढ्न सकियो भने सफलताको गगनचुम्बीहरूलाई चुम्न त्यति कठिनाइ त नहोला नै। जब सफलता प्राप्त गरिन्छ अनि महसुस हुन्छ कि म आज यहाँ छु। हो, धेरै खोजेको पनि होइन, सामान्य मान्छेहरू जस्तै हामी पनि आफ्नो सपनालाई पुरा गर्न सकौँ। तपाईँ पनि आउनुहोस् है त, तपाईँले पनि सधैँ सफल हुनुहोस्। जुन जुन देशमा हुनुहुन्छ भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गरेर माया गरिदिनुहोस् र तपाईँको पनि सदैव जीवन सफल र सुखी होस्, सधैँ हाँसोपूर्ण रहेको होस् र तपाईँहरूको परिवारमा पनि ती तपाईँहरूको खुसीले सधैँ छाइरहोस्। भगवान्सँग म यही प्रार्थना गर्न चाहन्छु। धन्यवाद।